एक वर्षको दौरानमा बच्चाको पढाइ त राम्रै छ, त्यसको अलावा अतिरिक्त क्रियाकलापहरूमा चाहिँ मेरो बच्चाले धेरै अवसर पाएको छ। त्यहाँ एक वर्षभित्रमा चाहिँ उसको धेरै प्रगति भएको छ अन्य क्रियाकलापहरूमा, त्यसमा नै हामी खुसी छौँ। एउटा अनुशासनको पाठ सिकाउँदा सबै सँगै भयौँ भने बच्चाहरूले त्यो सिक्छन्। यही नै मेरो अनुरोध छ, सबै अभिभावकहरूले आफ्नो सानो सानो नानीहरूलाई चाहिँ यहाँ ल्याएर पढाइदिनुहोस्, त्यही अनुरोध छ।
हजुर सपना बोकेर
पारिजात स्कुल नयाँ व्यवस्थापनका साथ अगाडि बढेको हुनाले हामीले पनि हाम्रा छोराछोरी नानी बाबुहरूलाई पढाउनको लागि हामीले त्यहाँ भर्ना गरेका थियौँ। पहिलेको भन्दा धेरै परिवर्तन भएको देखेका छौँ। पढाइमा पनि राम्रो राम्रो प्रगति भइरहेको छ, बोलीको विकास भइरहेको छ।
स्कुलमा प्रवेश गराएँ मेरो बच्चाहरूलाई। त्यसपछिको दिनादिउँ एक हप्ता, 2 हप्ता, 3 हप्ता लगायत 4 हप्ता महिनौ बित्दै जाने क्रममा दिन प्रतिदिन चाहिँ विकास वृद्धि हुन थाल्यो।
अघि बढाउँछौँ।
पास एक वर्षको मात्रै ऊ भयो, त्यो म यहाँ भन्नुभन्दा पनि यहाँको सम्पूर्ण अभिभावकहरूले देख्न सक्नुहुन्छ। यो मेरो नाम जितेन्द्र डिसी हो, उहाँहरूले चिन्नुहुन्छ राम्रोसँग। मेरा छोराछोरी कति परिवर्तन भयो भन्ने कुरा त व्यवहार त पुष्टि हुने कुरा हो।
स्कुलका नानी बाबु हजुर
जुनसुकै स्कुलमा पढाए तापनि अहिलेको आवश्यकता 21औँ शताब्दीको आवश्यकता शिक्षा, व्यवहार त पुष्टि शिक्षा होइन। अब चाहिँ उही पुरानो पाराले शिक्षा दिएर चाहिँ सम्भव छैन।
सक्षम मान्छे एकजना व्यक्ति भएर हुँदैन, त्यसको टिमले उसलाई सहयोग गर्नुपर्छ। टिम भन्नाले यस सङ्घ संस्थाका सरोकारवालाहरू, आदरणीय अभिभावकज्यू, शिक्षक मित्रहरू र यस क्षेत्रका जनताहरू। संस्था खोलेर मात्रै होला, त्यसलाई कन्टिन्युटी दिनु भनेको धेरै दुःखको कुरो हो। यो कन्टिन्युटीमा तपाईँहरू धैर्य गर्नुहोस् र विद्यार्थीहरूलाई भित्र आउनुहोस्, उनीहरूलाई सिकाउनुहोस्, टिकाउनुहोस् र मार्केटमा बिकाउनुहोस्। यो तपाईँको शिक्षा लागू गर्नुहोस्।
हजुर स्वाभिमानी बन्न पारिजात त्यो स्कुल हो हजुर, बिन्ती गर्छौँ चिन्न।
डाक्टर निमेश लम्साल बनेर दाङमा आउनु अनि एउटा महान विद्यालय खोलेर चाहिँ त्यसको प्रिन्सिपलको जिम्मा तपाईँले लिनु भनेर चाहिँ 7 वर्ष अगाडि भनेको कुरा मित्रहरू आज म मेरो कल्पना पुरा भएको छ। पारिजात विद्यालय तपाईँ हाम्रो हो, निश्चित रूपमा हो भन्ने प्रमाण चाहिँ यो स्कुलले देखाउँछ।
पारिजातमा जुट्यौँ हामी हजुर सपना बोकेर, शिक्षा सेवा गर्ने हाम्रो सपना रोकिन्न रोकेर। स्कुलका नानी बाबु हजुर हाम्रै छोरा छोरी, आत्मसम्मान भेट्नुहुन्छ हजुर माया मुटुभरि। पारिजातले सिकाउनेछ हजुर स्वाभिमानी बन्न, पारिजात त्यो स्कुल हो हजुर बिन्ती गर्छौँ चिन्न।